स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामीले नवलपरासी जिल्लाको पहाडी क्षेत्र बुलिङटार गाउँपालिका वडा नम्बर 4 मा केन्द्रित रहेको हेल्थ क्याम्प विशेषलाई नै प्रस्तुत गरिराखेका छौँ।
विशेष गरी हामीले यो अर्खला स्वास्थ्य चौकी सबैले थाहा भएकै कुरा हो। यही गएको असारको 26 गते भत्किएर बाटो खन्ने क्रममा भत्किएर हामी यस वडा कार्यालयमा शरणार्थीको रूपमा यस अफिसमा काम चलाउ गरिराखेको छ। पालिकाको विशेष विशेष व्यक्तित्वहरू, अध्यक्ष लगायत इन्जिनियर साहबहरू, अन्य स्टाफहरू आउनु भएको छ। उहाँहरूको जोड प्रयास छँदैछ। अब यस वडा कार्यालयमै बजेट पारेर ट्रस्ट बिल्डिङ राखी अब अर्खला स्वास्थ्य चौकी सञ्चालन गर्ने सेवा दिने उद्देश्य उहाँहरूले बोक्नु भएको छ। यसमा एकदम धन्यवाद छ। यो छिटोभन्दा छिटो उहाँले पालिकाबाट निर्माण गर्नुहुन्छ, सुविधा पाइन्छ भन्ने एकदम आशा छौँ।
पहिला मेडिकल अफिसर छँदाखेरि धुन्चे भन्ने ठाउँमा काम गरेको थिएँ, जुनमा चाहिँ यस्तै किसिमको पहाड थियो। यसरी बेला मौकामा यसरी पहाडमा आएर फेरि आफ्नो दाजुभाइ दिदीबहिनीहरूले उपचार गर्ने अवसर पाउने जुन अवसर दिनुभयो, यसमा चाहिँ म व्यक्तिगत तर्फबाट हाम्रो सन्दीपजी, स्वास्थ्य दर्पण मिडिया र यहाँ सबैजना जो जसले हेल्प गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो हाड जोर्नी विभाग सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यसमा मैले मेन भन्नुपर्दाखेरि यस्तो डाँडा काँडा पहाड पर्वतमा तपाईँहरू प्लिज दुर्घटनाबाट बच्नुहोला। कुनै बेला यस्तो अवस्था छ कि हामीले दुर्घटनामा सामान्य किसिमको उपचार चाहिँ राम्रोसित गर्न सक्छौँ, तर एकदमै गहिरो किसिमको जोर्नीहरू धेरै बिग्रिने ओर्ने, अब मान्छेको ज्यान नगए तापनि अब एकदमै कुजिने अवस्थाबाट चाहिँ यो दुर्घटनाबाट चाहिँ एकदमै बच्नुपर्ने जस्तो लाग्छ।
हामीले बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। पैसाभन्दा पनि ठुलो धन स्वास्थ्य, किनभने स्वास्थ्य भयो भने हामी कमाउन पनि सक्छौँ, काम गरेर पनि खान सक्छौँ, हैन, डाँडा काँडा हिँड्न पनि सक्छौँ र मेहनत गरेर पौरखले परिश्रमले खान सक्छौँ। तर स्वास्थ्य नै बिग्रियो भने, बिरामी भइयो भने त्यसले आफूलाई, मान्छेलाई पनि असर पार्छ, बिरामी मान्छे आफैलाई असर पार्छ, गाउँलाई असर पार्छ, घरमा असर पार्छ र एज अ होल समाजमा असर पार्छ र त्यसले ठुलो अर्थतन्त्रमा पनि असर पार्छ र देश विकासमा पनि असर पार्छ। यो कुरा हामी सबैले मनन गर्न चाहिँ एकदम जरुरी छ। र त्यसको लागि के हो त भन्दाखेरि prevention is better than cure भनेको बिरामी भइसकेपछि उपचार गर्नुभन्दा पहिला कसरी बिरामी नहुने त भनेर हामीले चाहिँ हाम्रो विशेष सतर्कता र विशेष ख्याल गर्नुपर्दछ।
हामी अत्यन्तै रमाइलो क्षणमा छौँ र खुसी पनि छ, किनकि भरतपुर गएर भेट्न पर्ने त्यो भिड, त्यो जाममा बसेर, लाइनमा बसेर भनेको बेलामा भेट्न नसकिने डाक्टर साहबहरूलाई आज तपाईँ हामीले सहज रूपमा तपाईँ हाम्रो अगाडि राखेर भेट्न पाएका छौँ र उहाँहरूबाट लिन पर्ने त्यत्रो दुःख गरेर यहाँबाट गाडीमा चढेर आज तल झरिन्छ, बेलुका फर्किँदाखेरि हामी फर्किन्छौँ फर्किन्न भन्ने जस्तो अवस्थामा गाडी रिक्स मोलेर जानुपर्छ र आज हामी यहीँ बसेर उहाँसँग बसेर सेवा लिन पाइएको छ। र हाम्रो यो गाउँमा लुकी छिपिरहेका रोगहरू जुन पहिचान हुन नसकेको, स्वास्थ्यको पहिचान हुन नसकेका रोगहरू आज यहाँबाट पहिचान हुन्छ र यहाँबाट गरेको औषधिबाट सन्चो हुन्छ हुन्न भने हामी भरतपुर अस्पतालमा तपाईँहरूलाई बोलाएर फेरि हामी सेवा दिन्छौँ भन्नुभएको राम्रो कुरो हो। उहाँहरूसँग आज हाम्रो परिचय भइसकेपछि र तपाईँ हामीले उहाँहरूसँग स्वास्थ्य परीक्षण गरिसकेपछि निको नभएको र त्यहाँ उहाँहरूले बोलाउनु भएको बेलामा हामी गयौँ भने उहाँहरूले हामीलाई सहज रूपमा चिन्नुहुन्छ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र हामीले सही उपचार पाउँछौँ र भन्ने मलाई लाग्छ।
मैले यहाँ हेरेँ, धेरै ठाउँमा चाहिँ तपाईँको गोठहरू एकदम घर सँगसँगै राखिरहेको देखेँ। छालामा चाहिँ यसको धेरै ठुलो नकारात्मक असर पर्छ। विशेष गरी यो किराजन्य चिजहरूले टोकेर धेरै ठाउँमा एलर्जी आउने, घाउ पाक्ने, सुन्निने धेरै हुन्छ। त्यो भएको हुनाले मेरो विचारमा यो गोठहरू, यो कुखुराको खोरहरू आफू बस्ने ठाउँभन्दा अलिक पर राखेको धेरै राम्रो। र त्यसबाहेक हामीले चाहिँ सरसफाइमा अति नै ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने, नुहाउने, त्यो भरसक गरिराख्नुपर्छ। अनि त्यसबाहेक हामीले यो ठाउँमा चाहिँ अब अल्ट्राभायोलेट लाइटको चाहिँ एकदम बढी चाहिँ विकिरण चाहिँ मैले बढी देखेँ। त्यो भएर छोप्ने लुगा चाहिँ हर हमेसा लगाइराख्नुपर्छ।
निकट भविष्यमा नै बुलिङटार गाउँपालिकाले पनि पैसा विनियोजन पनि गर्दै भवन पनि माथि यसैको माथि थप्ने योजना बनाएका छौँ। त्यस्तै गरेर तपाईँको यही नै पनि गएर सुनारथुम्कीमा पनि स्वास्थ्य एकाइकै भवन बनाउनु पर्नेछ, किनकि यहाँबाट गएर अत्यन्तै त्यहाँका जनताहरू यहाँ सुविधा लिन आउनलाई कति दुःख छ।
शिविरमा कतिजना बिरामी आउनुभयो? छाला सम्बन्धी कस्तो कस्तो समस्या देखा पर्यो? यो विषयमा हामी वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर शशि हिराचनसँग छौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद हजुर।
आज कतिजना बिरामी हेरियो र ती बिरामीमा कस्ता कस्ता खालका समस्या भएका बिरामीहरू देखा पर्नुभयो?
हामीले करिब करिब 78-80 जना बिरामी हेऱ्यौँ। त्यसमध्येमा धेरैजसो बिरामी चाहिँ एलर्जीका बिरामीहरू थिए। त्यसमध्ये पनि धेरैजसो सायद यहाँ खेती किसानी गर्ने भएको हुनाले होला, घाँसपातमा भएका एलर्जी बाहेक अरू चाहिँ सङ्क्रमण, विभिन्न खाले सङ्क्रमणहरू, फङ्गल सङ्क्रमण, ब्याक्टेरियल सङ्क्रमणहरूको बिरामीहरू पनि धेरै थिए। अनि त्यसबाहेक हामी कहाँ आज चाहिँ एक दुईजना बिरामी चाहिँ छालाको क्यान्सर पनि लिएर आएको थियो। त्यसमा एउटा अनौठो किसिमको बाजल सेल कार्सिनोमा, एउटै बिरामीमा दुईवटा जति बाजल सेल कार्सिनोमा, एउटा चाहिँ गालामा एउटा चाहिँ कानमा देखिएको थियो। त्यसलाई चाहिँ उपचारको सुझावहरू चाहिँ दिएका छौँ।
जस्तो तपाईँहरू प्राय सहर केन्द्रित रहनु पर्ने, तपाईँहरूको व्यस्तताले गर्दा पनि, तपाईँहरूको वरिष्ठताले गर्दाखेरि पनि यस्तो दूरदराजमा आउँदाखेरि के फरक हुन्छ तपाईँहरूमा, जस्तो बिरामीले चेक गर्दै गर्दा?
यहाँ चाहिँ अब छालाको रोगको चाहिँ जुन प्याटर्न हुन्छ त्यो अलिक फरक पर्न जान्छ। यो खेती किसानी घाममा धेरै काम गर्ने भएको हुनाले यहाँ प्रायःजसो बिरामी चाहिँ घामको एलर्जी एकदमै धेरै देखिन्छ। त्यसबाहेक सरसफाइको कमीले होला, गाईगोठहरू अथवा कुखुरा राख्ने खोरहरू नजिकै पर्ने कारणले होला, धेरै किसिमको सङ्क्रमणहरू एकदम बढी देखिन्छ। छाला रोग चाहिँ अहिले नेपालभरि नै एकदम बढिरहेको छ, सायद मान्छेको जीवनशैलीको कारणले पनि होला होइन। र विशेष गरी यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि जुन टेम्परेचर धेरै बढेको कारणले चाहिँ अहिले चाहिँ एकदम बढी चाहिँ फङ्गल इन्फेक्सनहरू देखेको छ, जुन आज हामीले यहाँ पनि देख्यौँ। यति चिसो ठाउँमा पनि फङ्गल इन्फेक्सन निकै व्याप्त रूपमा छ कि।
हुन्छ, धन्यवाद सर। दर्शकहरू, यति बेला डाक्टर हिमाल खत्रीसँग छौँ। बुलिङटार गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा उहाँले काम गरिरहनु भएको छ, अर्थात् सेवा गरिरहनु भएको छ। हामी उहाँसँग हेल्थ क्याम्प सँगसँगै यो पहाडी क्षेत्रमा उहाँले आफ्नो कार्य सम्पादन गर्दै गर्दाको अनुभूतिलाई जोड्ने प्रयास गरेका छौँ। आउनुहोस् कुराकानी डाक्टर साहब, स्वागत छ।
नमस्कार।
एमबिबिएस पढ्नुभन्दा अगाडि एउटा डाक्टर बन्छु भन्ने एउटा परिकल्पना, पढ्दाखेरिको चुनौती, पढे पछाडि यो पहाडमा आएर करिब 1.5 वर्षको अनुभव कस्तो छ?
अब सुरुमा +2 पास गरेपछि अब के पढ्ने भन्दा अब नेपालमा अब चलिआएको इज्जत हुने, अब रेस्पेक्टफुल अब एउटा जब अथवा प्रोफेसन भनेको अब डक्टरी थियो।
जब
त्यही भएर अब पहिलेदेखि नै डक्टर बन्छु भन्ने सोचले अब पढियो, दुःख गरेर अब नेपाल सरकारको लागि अब केही गर्छु भनेर यो गाउँठाउँमा आइयो। अब अहिले आफ्नै ठाउँमा आफ्नै जिल्लामा आएर सेवा गर्न पाएकोमा चाहिँ एकदम भित्रदेखि नै खुसी लागेको छ।
तपाईँ जिल्ला नवलपरासी,
हजुर, मेरो घर यहीँ नवलपरासी जिल्लामै हो। त्यही भएर चाहिँ अब आफ्नै गाउँठाउँमा सेवा गरौँ भनेर आफ्नै वासीहरूलाई यस मनदेखि नै एकदम आनन्द हुन्छ। त्यही भएर नै नवलपरासीमा आएर सेवा गरिरहेको छु।
सामान्यतया आफ्नो मेडिकल करियरमा मेडिकल अफिसर भइसके पछाडि सहर केन्द्रित बन्न खोज्ने अवसरको हिसाबले एकाडेमिक करियरको लागि तपाईँ बाहिर आउनुभयो नि, यो विचारहरू हुन्छ नि, सहरभित्र बस्ने या दूरदराजमा जाने, त्यति धेरै दूरदराज त भन्न मिल्दैन, तर पनि जुन ठाउँमा तपाईँ हुनुहुन्छ यहाँको भौगोलिक वस्तुस्थिति सबै चिज हेर्दै गर्दाखेरि अवस्था के पाउनुभएको छ?
हजुर हजुर। अब नेपाल सरकारको करारमा जागिर गर्दा अब अरू अरू धेरै दुर्गममा जानुपर्ने यो एउटा नियमै हो। अब मैले अब आफ्नो जिल्लाको अब दुर्गम सुगम जिल्ला भए पनि दुर्गम ठाउँ यस्तो रहेछ भनेर आएर यहाँ यसो हेर्दा अब गाउँठाउँमा अलिक दुर्गमै छ, मान्छेहरूले सेवा सुविधाको रूपमा अब स्वास्थ्यको रूपमा सबै एकदम राम्रो कस्तो हुन्छ, स्वास्थ्य स्थिति राम्रो बनाउन सकिन्छ। हामी अब डक्टरहरू एमबिबिएस पास गरेको भएपछि त केही सुविधा दिन सकिन्छ भनेर अब यहाँ आएका छौँ। अब यो सुविधालाई चाहिँ अब यति पास गरेर आइयो, अब आफ्नै गाउँ ठाउँको मान्छेहरूलाई सुविधा दिन पाउनु भनेको यो भनेको सौभाग्यको रूपमा अहिले लिएको छु मैले।
यसमा यहाँलाई दुईवटा पाटबाट कुरा गर्छु म। सम्भावना र चुनौती जहिले पनि सबै क्षेत्रमा सँगसँगै जोडेर आउँछन्, एक सिक्काको दुईवटा पाटा जस्तै।
हजुर
मेडिकल करियरमा मैले अगाडि जोडे जस्तै मेडिकल अफिसर भएर आउँदै गर्दाखेरि ठुल्ठुला प्रोफेसरहरूसँगको सङ्गत, रेजिडेन्टसँगको सङ्गत र आइसके पछाडि एउटा देखिएको चिज र यहाँ फेस गर्नु पर्दाखेरि एउटा चुनौती होला, त्यो एउटा अवसर पनि हो।
हजुर हजुर हजुर।
यो चिजलाई कसरी अनुभूति गर्नुभएको छ?
अब हुन त अब यो गाउँ यस्तो दुर्गम छ, अब कुनै राम्रो हेल्थ फेसिलिटीहरू छैन होइन, कुनै अब ठुल्ठुलो स्पेसलिस्ट डक्टरहरू हुनुहुन्न। अब मैले अब स्पेसलिस्ट डक्टरहरू रेसिडेन्टहरूसँग जुन कुरा सिकेँ अब त्यहाँ यहाँ आएर लागु गर्न त एकदम गाह्रो छ। भनेको समयमा लाइन हुँदैन, भनेको समयमा औषधि हुँदैन, भनेको समयमा इन्जेक्सन हुँदैन, भनेको समयमा अब बिरामीको कुन स्थिति छ त्यो अब एकदम फास्टली हेर्नै पर्ने हुन्छ। किनकि अब लाइफ भनेको त एक सेकेन्ड मिनटमै जाने कुरा हो नि त। त्यो भनेको त्यति सेन्स गर्नु भनेको अब यहाँ दुर्गममा आएर त्यति फेसिलिटी त्यति मेसिनहरू हामीसँग छैन, त्यही भएर अब गाह्रै छ। त्यही पनि अब कोसिस गरिरहेको छु, अब जति सक्दो अब पहल गरेर हुन्छ, सरकारलाई पहल गरेर हुन्छ, गाउँपालिकालाई पहल गरेर हुन्छ, त्यो गर्ने कोसिस गरेर बसिरहेको छु, आइरहेको छु। अब चुनौती भन्दा पनि यो भनेको एउटा मेरो लागि भनेको
अवसर
अवसर भनौँ कि अब च्यालेन्ज भनौँ कि अब के भनौँ, अब यो भनेको लागि मैले एउटा चाहिँ च्यालेन्ज जस्तो लिएर अगाडि बढिरहेको छु।
केही सानसानो व्यवहारिक पाटो जोड्छु, त्यसपछि म तपाईँसँग कुराकानीलाई बिट मार्न चाहन्छु। पहिलो कुरो, स्थानीय तहको आफ्नै अधिकार कार्यक्षेत्र छ। तपाईँहरूलाई उहाँहरूले गर्ने निर्देशन, कार्य सम्पादनमा गर्नुपर्ने कुराहरूमा समीक्षाहरू, संयोजनहरूप्रति यहाँको विचार, यहाँको अनुभव के छ र त्यो चिजलाई मिलाएर लान सकियो भने यस्तो ठाउँलाई अझ राम्रो गर्नको लागि के गर्न सकिन्थ्यो?
हजुर, हामी स्थानीय तहमा आयौँ। स्थानीय तहको थुप्रै पाटाहरू छन्, त्यसमा जसमध्ये स्वास्थ्य पनि एक हो। अब स्थानीय तहमा आएर स्वास्थ्यलाई मात्रै हामी ध्यान दिनु भनेर पहल गर्न थाल्यो भने अरू पाटाहरू पनि एकदम फिक्का जस्तो हुनेछन्। त्यही भएर चाहिँ अब हामी स्थानीय तहलाई जोड दिइरहेछौँ। अब स्वास्थ्य संयोजक हुनुहुन्छ कि अब स्वास्थ्यको को प्रमुख हुनुहुन्छ, उहाँलाई हामीले जोड दिएर स्वास्थ्य सम्बन्धी यो गाउँपालिकाभरि राम्रो अवसरहरू, स्वास्थ्यको कार्यक्रमहरू, शिविरहरू, यस्तो कार्यक्रमहरू गराइदिनु हुन हामी अनुरोध गरिरहेका छौँ र हामीले पहल पनि गरिरहेका छौँ र चाँडै यो कामहरू भइरहेको पनि छ र यसलाई अझै एकदम अग्रिम रूपमा अझै एकदम प्रगतिका साथ अगाडि बढाउने हाम्रो इच्छा पनि छ।
यस्ता खालको हेल्थ क्याम्पमा जस्तो सिनियर डाक्टर साहबहरूसँग भेटघाट गर्न पाउने, आफ्नो कलिगसँग भेटघाट गर्न पाउने र विभिन्न पहाडी क्षेत्रमा भेटघाट गर्न पाउँदै गर्दाखेरिको अनुभूति कस्तो हुँदछ?
अब हामी भनेको अब मेडिकल अफिसर यस्तो दुर्गममा आउने भनेको कमैजना हुन्छन्, त्यही पनि म अब 5-6 महिनादेखि नै एक्लै नै अब कार्यरत छु। अब गाउँपालिकाभरि नै एउटै एकजना मेडिकल अफिसर भएपछि त एक्लै गाह्रो हुन्छ। त्यसमा पनि यस्तो हेल्थ क्याम्पहरू आउँदा सिनियर डक्टरहरूसित अब भेट्दा उहाँबाट नयाँ कुरा के चलन चल्तीहरू आहा नयाँ अब अपडेटेड भइरहेको हुन्छ यो मेडिसिनको कुराहरू भनेको। अब उहाँहरूसित केही कुरा सिक्दा आफूलाई एकदम खुसी लाग्छ। उहाँहरूलाई हेर्दा अब आफ्नै प्रोफेसनको आउनुभयो भनेपछि म एकदम ढुक्क पनि हुन्छु। अब उहाँहरूसित अब यस्तो दुःख सुख साटासाट मेडिकल अफिसर भएर यहाँ आएर यस्तो दुःख साथ बस्नु परेछ, अब त्यही गर्दा पनि अब खुसी छु भन्ने काम गर्ने भने भेट्दा चाहिँ
ठिक छ डाक्टर साहब, तपाईँले गरेको कामप्रति हामी अत्यन्तै सम्मान गर्छौँ र पछिल्लो श्रृङ्खलामा पनि हामी तपाईँले गरेका राम्रा विषयवस्तुलाई मिडियामा उत्थान गर्न पाऊँ, त्यो प्रचारको लागि, सम्मानको लागि, कुराकानीको लागि धन्यवाद छ।
हस् त।
दर्शकहरू, डाक्टर प्रमोद पौडेलसँग छु यति बेला म। आज दिनभरि बिरामी हेर्दै गर्दाको अनुभूति सँगसँगै कस्ता खालका प्रकृतिका बिरामीहरू फेला परे यो विषयलाई जोडौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
विषयमा जाउँ डाक्टर साहब, कतिजना बिरामी हेरियो र ती बिरामीहरूमा कस्ता खालका समस्या देखियो, अर्थात् त्यस्तो खालको रह्यो रहेन?
आज अब हाम्रो फिजिसियनको केस भन्नाले अब जस्तै यो पेट सम्बन्धी अथवा चाहिँ फोक्सो सम्बन्धी अथवा प्रेसरहरू यो गर्दाखेरि चाहिँ हामीले 70-80 जना बिरामी जति हेऱ्यो।
टोटल त धेरै नै हुनुभएको छ, जस्तै हड्डीको, त्यसपछि यहाँ छालाको गर्दा त, तर हाम्रो फिजिसियनहरू मात्रै चाहिँ 70-80 जना बिरामी हेऱ्यौँ। र यसमा विशेष गरेर हामीले एज युजुअल नै जस्ता बिरामीहरू विशेष यहाँ देखिएकाहरूमा चाहिँ फोक्सो सम्बन्धी समस्या, यो स्याहाँ दमको समस्या चाहिँ धेरै मात्रामा पाएँ मैले। सायद अब यो आगो बाल्ने धुवाको कारणले गर्दा पनि होला र कतिपयले त चुरोट खाने त्यसको कारणले गर्दाखेरि पनि हो। र त्यस्तै केही बिरामीहरूमा प्रेसरको, त्यसपछि सुगरको औषधि पहिलादेखि नै नियमित रूपमा खाइराख्नु भएको उहाँहरूलाई पनि हेरेर हामीले चाहिँ राय सल्लाह सुझावहरू दियौँ। र नयाँ नै पहिलोचोटि नै प्रेसरको समस्या भएर देखिएका बिरामीहरू पनि भेटियो। र त्यसमा चाहिँ 3 जना बिरामी त तपाईँको प्रेसर चाहिँ 180 र 120 भनेको हामी एकदम धेरै मान्छौँ त्यसलाई, त्यस्तो भएको बिरामी पनि देखियो। उहाँहरूलाई पनि प्रेसरको औषधि दिएर खानपान अनि त्यसपछि लाइफस्टाइल मोडिफिकेसन, जीवनयापनको बारेमा चाहिँ हामीले सल्लाह दिएर पठायौँ। त्यस्तै अब दमको बिरामीहरू त धेरैजना हुनुहुन्थ्यो, पेट दुख्ने, ग्यास्ट्रिकको समस्या र त्यसपछि अनि आएर अरू हेर्दाखेरि चाहिँ सायद मृगौलामा पत्थरी अथवा चाहिँ यस्तो टाइपको लाग्दा हामीलाई क्लिनिकली हेर्दाखेरि चाहिँ त्यो लाग्यो। उहाँहरूलाई हामीले भिडियो एक्सरेहरू गर्नुपर्ने, त्यसपछि अनि आएर अरू जाँचहरू पनि गर्नुपर्ने र उहाँ आउनु होला भनेर अहिले केही समयलाई चाहिँ औषधि दिएर त्यसरी पनि पठाएका छौँ। र एज अ होल हेर्दाखेरि चाहिँ जे होस् यहाँको बिरामीहरू, कति बिरामीहरू त बिचरा प्रेसर पनि नहेर्नु भएको, कति मान्छेहरूलाई थाहा पनि नभएको त्यस्तो पनि देख्यौँ। उहाँ हामी जे होस् आजको क्याम्पमा जुन हामीले बिरामी भेटेर हामीले उपचार गर्न पायौँ त्यसमा हामी एकदमै खुसी छौँ र उहाँहरूले पनि हामीले भनेअनुसार गरिदिनु भयो भने उहाँहरूलाई राम्रो हुनेछ भनेर हामीले अपेक्षा पनि राखेका छौँ।
कतिका इन्टरटेन जस्तो लाग्दो रहेछ यो गाउँतिर आउँदाखेरि, बाटो त अलिक खतरै भयो होइन, बाटो त्यति राम्रो त होइन, तर यो ठाउँको लागि पनि विकास भइराखेको रहेछ होइन, राम्रै मान्नु पर्यो।
हजुर हजुर।
यात्रा कस्तो रह्यो?
अब जुन अपेक्षा थियो मेरो अझ योभन्दा पनि डेन्जर छ कि जस्तो मैले चाहिँ सोचेको थिएँ। जे होस् धेरै नै विकास भएको रहेछ।
विकास भएर छ।
पहिलाको तुलनामा, म पहिला जाँदाखेरिको तुलनामा चाहिँ धेरै नै विकास भएको रहेछ। तर पनि अझै अब गर्नुपर्ने बाँकी कुराहरू त धेरै बाँकी छन्। अझै पनि धेरै ठाउँमा चाहिँ जोखिम नै छ र कुनै कुनै ठाउँमा त हामी ओहो के हुने हो जस्तो पनि लाग्यो होइन।
कुराकानीको लागि धन्यवाद सर। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू, यति बेला हामी स्वास्थ्य शिविर सञ्चालन गरेको स्थान बुलिङटार गाउँपालिका वडा नम्बर 4 ठुलो अर्खला भन्छ। अर्खला स्वास्थ्य चौकीका प्रमुख टोकबहादुर सुस्लिङ हुनुहुन्छ। उहाँको विषयमा केही कुराहरू जोडौँ। नेपालमा रही निजामती करियरमा दूरदराज सँगसँगै अहिले आफ्नै ठाउँमा आउनुभएको छ र स्वास्थ्य क्षेत्रमा उहाँको लामो योगदान छ र यो क्षेत्रमा उहाँले लामो समयदेखि निरन्तर काम गरिरहनु भएको छ, स्थानीय पनि हुनुहुन्छ। उहाँसँग आजको शिविर सँगसँगै उहाँको व्यक्तिगत अनुभव, एउटा स्वास्थ्यकर्मी, एउटा पहाडी क्षेत्रमा काम गर्दाको सम्भावना, चुनौती, विश्वास, आफूभित्रका कतिपय रोदन पनि होला, कतिपय उत्सव पनि होला, उत्साह पनि होला, ती विविध विषयलाई जोड्ने प्रयासमा छु। सरलाई स्वागत छ।
धन्यवाद।
केही कुराकानी हजुरले पहिलो भागको औपचारिक कार्यक्रममा राखिसक्नु भएको छ। यति बेला म कार्यक्रममा जोड्न चाहन्छु मूलत तपाईँको व्यक्तिगत अनुभव, निजामत करियर र त्यस पछाडि तपाईँले निरन्तर आफूले गरेको सेवाको बारेमा बताइदिनुहोस्, कति वर्ष काम गर्नुभयो?
धन्यवाद। म सुदूरपश्चिम दिपायलको लोकसेवाबाट 2059 साल फाल्गुन 27 गते नियुक्ति भइसके पछाडि म अछाम जिल्लामा नियुक्ति भएँ। जिल्ला स्वास्थ्य कार्यालय अछामको बुढाकोट उपस्वास्थ्य चौकी थियो त्यतिखेर। त्यहाँदेखि काम गर्दै 3 वर्ष 59देखि म 62 सालसम्म अछाम, सुदूरपश्चिमको अछाम जिल्लामा बसेर त्यहाँको गाउँवासीहरूलाई जति सेवा दिएर आयौँ। त्यहाँ बस्दा पनि मैले धेरै दुःख गरेर उकालो ओह्रालो हिँड्दै जनताहरूलाई सेवा दिएँ, सेवा प्रदान गर्न सकेँ, सन्तुष्ट भएर फेरि आफ्नो गृह जिल्ला भनेर नवलपरासी फर्किने क्रममा सरुवा भएर आउने क्रममा मैले सिधै अर्खला स्वास्थ्य चौकी मेरो गाउँ भए तापनि यहाँ मैले पाउन पाइसकिएन। म चाहिँ 2065 सालमा डेढगाउँ स्वास्थ्य चौकीमा सरुवा भएर गइसके पछाडि त्यहाँ चाहिँ 2 वर्ष 2064सम्म 2 वर्ष चाहिँ त्यहाँ बिताएँ मैले। डेढगाउँमा पनि मैले धेरै सेवाहरू दिएँ। अहिले हाल बुलिङटार गाउँ बौडीकाली गाउँपालिका रुचङ भन्ने त्यस्तो कुवाकोट जस्तो ठाउँमा पनि गएर तालिम गोष्ठीहरू सञ्चालन गर्ने अनि उपचारहरू गर्न जानुपर्ने, मोनिटरिङ सुपरभिजन गर्नु, हेल्थ एसिस्टेन्ट भएँ। त्यस पछाडि अब जनस्वास्थ्य निरीक्षक छैटौँ अधिकृत हुन पाएँ। मलाई गौरव छ। मैले जति पनि 17 वर्षको दौरानमा मैले जति दुःख गरेको थिएँ सुदूरपश्चिमदेखि लिएर यहाँसम्म, मलाई सरकारप्रति म धेरै चाहिँ खुसी छु। सरकारले नीति नियम ल्याएको जागिरप्रति, सरकारको नीति र नियम र जागिरप्रति सन्तुष्ट छु।
सरकारी जागिरप्रति पनि हुनुहुन्छ होला नि।
मलाई चाहिँ यही खुसी लागिरहेछ। म एउटा चाहिँ जनस्वास्थ्य निरीक्षक पद र यही ठाउँमा अहिले चाहिँ हाम्रो डाटा अनुसार 4471 जना स्वास्थ्यको डाटा अनुसार हाम्रो टोटल पपुलेसन छ यो वार्डमा, वार्ड नम्बर 4 बुलिङटार गाउँपालिकामा।
यहाँसँग अलिक व्यक्तिगत अनुभव कि यहाँसँग जस्तो अलिक निकट रहेर आफ्नो पेसा र समाजलाई हेर्दाखेरि आफ्नै गाउँमा आएर काम गर्दाको मजा र सम्मान त छुट्टै छ, त्यसमा दायित्व त भन्नै परेन। यहाँले सरकारसँग आफ्नो जागिरप्रतिको चाहिँ विश्वास र सम्मानप्रति पनि प्रकट गरिसक्नुभयो। आखिर जीवन के रहेछ?
जीवनमा म एउटा मगरको छोरा यो अर्खलामा जन्मेँ। अब पढाइ भन्नेको कुरा महत्त्व राख्थेन त्यतिखेर हाम्रो पालामा। म चाहिँ बुलिङटार त्रिभुवन अहिले चाहिँ विद्यालय मावि माध्यमिक विद्यालयमा मैले एसएलसी पास गरे पछाडि त्यतिखेर पढाइलाई महत्त्व राख्ने थिएन र मैले धेरै सङ्घर्षका साथ एसएलसी पास गरेँ अनि यो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेँ, कलेजमा पनि पढेँ। मलाई लाग्दछ यो मेरो साथीहरू जो साथीहरू हुनुहुन्छ आफ्नो पेसागतले मभन्दा धनी हुनुहुन्छ, तर मैले एउटा सम्मानजनक पेसा सन्तुष्ट।
आत्मा सन्तुष्टि र समाजबाट पाएको जुन माया र भनौँ न सम्मानप्रति यहाँ खुसी हुनुहुन्छ यहाँका आशा।
हजुर हजुर, मलाई धेरै खुसी लाग्दछ।
अन्त्यमा केही छ आज मनमा लागेको छोटकरीमा यो स्वास्थ्यसँगै सम्बन्धित विषय,
अन्त्यमा मैले अघि सुरुमा पनि यो शिविर सुरुमा पनि मैले भने मलाई दुःख लाग्दो कुरा यो दैवी प्रकोपको हिसाबले स्वास्थ्य चौकी भत्कियो। मैले त्यहाँ स्वास्थ्य चौकी पहिला एक्सन एड नेपालले 2051सम्म बनाइदिएको हो र जनसरक्षण स्वास्थ्य चौकी थियो, त्यो भवन भत्कियो।
जुन स्वास्थ्य चौकी माथि थियो,
त्यतिखेर मैले 86,000 बराबरको मैले जस्तापाता उपलब्ध गराएँ। संसद विकास कोषबाट 1 लाख रुपियाँ उपलब्ध गराएँ। 3,60,000 बराबरको इन्डियन एम्बेसीमा कोल्ड चेन मेन्टेन गराउनको बच्चाहरूको लागि सुई लाउन कोल्ड चेन गर्नलाई फ्रिजहरू, सोलर सिस्टमको फ्रिज अमेरिकाबाट इन्डियाले अमेरिका खरिद गरेर यो अर्खला स्वास्थ्य चौकीलाई प्रदान गरेर 3,60,000। अनि फेरि तल चाहिँ रोडबाट अफिससम्म पुग्नलाई 171वटा सिँढी मैले जिल्ला विकास समितिबाट चाहिँ 2 लाख रुपियाँ माग गराएर त्यसरी सम्पन्न पनि गरेको र ब्रिटिस वेलफेयरले खानेपानी मिटर सिस्टमको स्वच्छ खानेपानीको एक धारा
यहाँले बताउन खोजेको चाहिँ त्यति धेरै मेहनत गरेको आर्थिक लाभ लिनु सकिने ठाउँमा अहिले त्यो भत्किएको छ, त्यो जीर्ण अवस्थामा छ, प्रयोगमा छैन।
हजुर छैन मलाई।
धन्यवाद छ यहाँलाई। पछिल्लो श्रृङ्खलामा यहाँसँग हामी छुट्टै कार्यक्रम गरौँला। तपाईँ जुन विषय छ एउटा दूरदराज र पहाडी क्षेत्रको अनुभूति होइन, तपाईँको चाहिँ पश्चिम नेपाल सुदूरदेखि लिएर अहिले यो होइन भनौँ नवलपरासीको यो पहाडी क्षेत्रसम्मको लाग्छ यहाँको जुन अनुभूति अरू यस्तै स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि सन्तुष्टि रह्यो भने त्योभन्दा ठुलो कुरो के हुनसक्छ र हामीले मिडियामा तपाईँ जस्तो खुसीलाई अभिव्यक्त गर्न सक्यौँ र प्रस्तुत गर्न सक्यौँ भने त्योभन्दा खुसी के हुनसक्छ।
हजुर
जस यहाँको राम्रो संयोजनकारी भूमिका रह्यो हेल्थ क्याम्पको लागि, हाम्रो यो स्वास्थ्य दर्पणको लागि यहाँप्रति हामी धेरै ऋणी छौँ।
हजुर, धन्यवाद सर।
डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद हजुर।
कति बिरामी हेरियो, त्यो बिरामीमा कस्ता कस्ता खालका समस्याका प्रकृतिका देखिए, अनुभूति सँगसँगै बताइदिनुहोस्।
मैले चाहिँ मोटामोटी 100+ जति बिरामी हेरेँ। यसमा सबभन्दा बढी चाहिँ हाम्रो यो पहाड उकालो ओह्रालो गर्ने कारणले गर्दाखेरि यो जोर्नी खिने एकदम म्याक्सिमम् देखेँ मैले। एउटा घुँडाको कतिपय त जोर्नी प्रत्यारोपण गर्नुपर्ने बाहरू आमाहरू पनि हुनुहुँदो रहेछ।
उहाँलाई चाहिँ मैले अहिले तत्काललाई चाहिँ फिजियोथेरापी र के अलि आराम हुने दबाई इन्जेक्सनहरू दिएको छु। अनि अब निकट भविष्यमा यसले कामै गरेन, त्यस्तो समस्या दिइराख्यो भने चाहिँ जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू नसा दबिएको यो कार्पल टनेल सिन्ड्रोम भन्ने पनि 4-5 जना हुनुहुन्थ्यो। त्यसपछि अनि अरू चाहिँ ढाडको अधिकांश बिरामी चाहिँ ढाड दुखेको।
बिरामीलाई ठ्याक्कै के के कुरामा फाइदा?
बिरामीले प्रत्यक्ष एकदम त्यो अस्पतालै आउनु नपर्ने हिसाबको फाइदा पनि हुन्छ यसमा, किनभने यत्रो विकट ठाउँदेखि र उहाँलाई अब भरतपुरसम्म आउँदाखेरि अब पैसाको टाइमको धेरै धेरै कुराहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले डाइरेक्ट निको हुने, जस्तै यो इन्जेक्सन भनेको चाहिँ एउटा कस्तो हुन्छ भने तपाईँको नसाहरू दबियो होइन, जोर्नीहरू खियो, त्यसमा चाहिँ इन्जेक्सन दिनु पायो भने चाहिँ यो चाहिँ दोस्रो आफ्टर औषधि पछिको एक स्टेप माथिको हुन्छ क्या, बिफोर अपरेसन भनौँ न। अनि साथसाथै अब फिजियोथेरापीले गर्दाखेरि चाहिँ तपाईँको घरमै राम्रोसित एउटा साइन्टिफिक योगाको हिसाबले चाहिँ गरिराख्यो भने चाहिँ तपाईँलाई धेरै बाँचुन्जेलसम्म सजिलो हुन्छ।
ठिक छ डाक्टर साहब, पछिल्लो श्रृङ्खलामा हामी यस्तै खालका पहाडी क्षेत्रको क्याम्पमा फेरि सहकार्य गर्न पाऊँ र तपाईँहरूको विज्ञताहरू दूरदराजका बिरामीहरूलाई प्रदान गरेको विषयवस्तु हाम्रो टेलिभिजन प्रोग्राममा निर्माण गर्न पाऊँ हामी अपेक्षाका साथ। स्वास्थ्य शिविरमा उपस्थिति भइदिनु भयो, सेवा दिनुभयो बिरामीलाई र हाम्रो कार्यक्रममा विचार राखिदिनु भयो, यो दुवै कार्यको लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि यसरी कस्तो पनि अब केन्द्रमा मात्र काम गरिराखेको अवस्थामा एउटा मोनोटोनस पनि, अब यसरी पहाडमा पहिला पनि म काम गरिराखेको अवस्थामा र अनि यसरी अब प्रत्यक्ष जो चाहिँ केन्द्रसम्म आउनु नसक्ने अवस्थाको मैले जुन देखेँ बिरामी, उसलाई चाहिँ प्रत्यक्ष हिसाबले फाइदा हुने जुन आफूले एउटा पुण्य कर्म गरे जस्तो गर्नको लागि जुन अवसर दिनुभयो यहाँलाई व्यक्तिगत तर्फबाट र उहाँ यहाँको सम्पूर्ण मिडिया परिवारलाई नै म हृदयदेखि नै धन्यवाद दिन्छु।
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकहरू, हामीले स्वास्थ्य दर्पणमा नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 मा रहेको स्वास्थ्य शिविरलाई केन्द्रित गरी कार्यक्रम निर्माण गऱ्यौँ। पछिल्लो श्रृङ्खलामा हामी देशका विभिन्न ठाउँमा भएका यस्तै खालका गतिविधिलाई कार्यक्रममा निर्माण गर्नेछौँ। आजको प्रस्तुतिबाट हामी सबै आज्ञा चाहन्छौँ। यहाँको साता सुखद रहोस्, शुभ रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा